जय श्री हरि। 12 राशि मध्ये 12औं राशि मीन राशि, जसलाई अन्तिम राशिफल पनि भन्ने गरिदिन्छ। विक्रम सम्वत 2083 साल सन् 2026 र 27 मा हजुरहरूका लागि यो वर्ष कतिको भाग्यशाली साबित हुनेवाला छ, हजुरहरूका लागि कतिको शुभदायक रहेका छन्, हजुरका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा यस वर्ष के रहनेछ र हजुरको विषयमा शास्त्रमा तपाईको बानी, व्यक्तित्व र स्वभावबारे के बताइएको छ त्यो जानकारी गराउँदै हजुरको शिक्षा, स्वास्थ्य, व्यापार, वैदेशिक जीवन, रोजगारको क्षेत्र, त्यसैगरी राजनीतिक जीवन, वैवाहिक सम्बन्ध, दाम्पत्य जीवन, प्रेम सम्बन्ध आदि करियर तपाईको यस वर्ष कतिको शुभदायक छन्, केही अशुभता छन् भने तिनको शान्तिको उपाय समेत म अन्तिममा हजुरहरूलाई बताउँदै हजुरलाई केही कुरामा प्रेरणा मिलोस्, हजुरले आफ्नो भविष्यलाई चाहिँ सही मार्गमा डोराउन सक्नुहोस् भन्ने ध्येय लिएर केही अशुभता छन् भने तिनको शान्ति गरेर हुन सक्ने भवितव्यबाट बच्न सक्नुहोस् भन्ने ध्येयले, सावधान गर्ने ध्येयले हजुरहरूलाई प्रतिवर्ष हामी राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यस वर्ष पनि म धर्मराज अर्याल हजुरहरू समक्ष सम्पूर्ण राशिफल लिएर उपस्थित भइसकेको छु र हजुरहरूलाई मैले बताएका सम्पूर्ण शुभ फलहरू प्राप्त हुन् र मैले बताएका अशुभ फलबाट स्वयं पशुपतिनाथ भगवानले रक्षा गर्नुहोस्, नारायण भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामीले जानिहालौँ, विशेष गरेर मीन राशिका राशि स्वामी बृहस्पति ग्रह हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूको बानी, व्यक्तित्व, स्वभाव हामीले बताउँछौँ, जसलाई सुनिसकेपछि हजुरको विश्वासमा वृद्धि हुनेछ। के भनेको छ भने मीनस्थो मानवान सौम्यः करुणः कल्पना प्रियः धर्मशीलो दयालुश्च चञ्चलो जलवत् स्मृतः भनेर शास्त्रले भनेको छ। अर्थात् जसको मीन राशि हुन्छ, मैले देखाएका अक्षरहरू त्यहाँ हेर्नुहोस् स्क्रिनमा, यो नारायणको नामको पहिलो अक्षर यो हो भने हजुरको मीन राशि हुने गर्दछ। र हजुरको जन्म कुण्डलीमा यदि पहिलो घरमा 12 अङ्क लेखेको छ, अर्थात् मीन लग्न छन् भने पनि धेरै तपाईलाई चाहिँ यो फल प्राप्त हुने, यो स्वभाव हुने देखिन्छ। त्यस कारणले गर्दा के भनेको छ भने मिनस्थो मानवान, अर्थात् मान सम्मानको प्राप्ति गर्न चाहने, मान सम्मान पाइराख्ने, सौम्य प्रवृत्तिको, शान्त प्रवृत्तिको, मनमा धेरै करुणा भएको, अरूलाई दिन लाउन खाउन पाए हुन्थ्यो भन्ने प्रवृत्ति हुनुभएका, तुलनात्मक रूपमा हैन पुरुष भए पनि स्त्री भए पनि नरम हातहरू हुने, त्यस किसिमको स्वभाव हुनुभएका र धेरै कल्पना गर्न सक्ने, सोच्न सक्ने, इमेजिन पावर हजुरमा असाध्यै राम्रो हुने गर्दछ। र धर्म, कर्म, पाठ, पूजा यस्ता तन्त्र मन्त्र साधना जस्ता सुपर नेचुरल पावर जस्ता कुराहरूमा कोही दैवी शक्ति छ है यो संसारलाई चलाउनेवाला भन्ने कुरामा विश्वास राख्नेवाला, ईश्वरमा विश्वास राख्नेवाला र दयालुश्च भनेको छ। अर्थात् हजुरमा दया, माया, प्रेम, कसैको दुःख देख्न नसक्ने त्यस किसिमको प्रवृत्ति र सँगसँगै अलिकति चञ्चल चित्त पनि हुने गर्दछ हैन। एउटा काममा दोस्रो काममा मन डुलाइराख्ने, भविष्यको धेरै चिन्ता गरिराख्ने र जलतस्मृतः छिटै परिवर्तन हुन सक्ने, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने त्यस किसिमको प्रवृत्ति हुनुपर्छ। सुखलोलुपः भनेर भनेको छ, अर्थात् सुख प्राप्ति गर्न, आरामदायी जिन्दगी जिउन असाध्यै चाहने, लाउन, खान, रुन्न, डुल्न असाध्यै रुचाउने र अरूलाई दिन पनि दानी भनेर भनेको छ। अरूलाई साथीभाइ इष्टमित्रलाई दिन पनि असाध्यै अगाडि। हामीलाई गुरुले भन्नुहुन्थ्यो मीन लग्न भएको, मीन राशि भएको व्यक्ति जीवनमा साथी बनाउनु पर्छ। तपाईँलाई 1 रुपियाँ दियो भने तपाईँले 10 रुपियाँ बनाएर फिर्ता गर्नुहुन्छ भनेर भनेको छ। अर्थात् त्यस्तो गुण देख्ने, अरूको गुण देख्ने, कसैले आफूलाई 1 रुपियाँ गरेको छ भने उसलाई 10 दिन पाए हुन्थ्यो भन्ने खालको प्रवृत्ति, माया प्रेममा पनि असाध्यै अगाडि हुने, त्यस किसिमको नियम कानुनलाई मान्ने भनेको छ। र नम्र स्वभाव रुचा हुने, खुसी रहने, ठुलो मन हुनुभएको र सुन चाँदी हिरा मोती जस्ता बहुमूल्य चिजहरू जोड्न रुचाउने, तार्किक विचार राख्ने, दर्शनधारा, म्याच्युरिटी हजुरमा असाध्यै हुने गर्दछ। र सत्य बोल्न, लेखन, ज्योतिष, अध्ययन अध्यापन जस्ता कुराहरूमा विशेष रुचि, उपदेश दिन रुचाउने, सही बाटो देखाउने त्यस किसिमको हजुरमा हुने गर्दछ। कला, गला, साहित्य आदि क्षेत्रमा विशेष रुचि गर्दछ। र हजुरलाई चाहिँ के भनेको छ भने मृदुभाषी जलक्रीडा रतः सदा भनेको छ। अर्थात् हजुर मिठो बोली वचन बोल्नुहुन्छ, त्यस सँगसँगै हजुरलाई जलको यात्रा गर्न, डुङ्गामा चढ्न हैन, त्यसै गरी आएर चाहिँ पानी जहाज चढ्न, पौडी खेल्न, फेवाताल जस्ता हाम्रा नेपालका पर्यटकीय क्षेत्र भए चाहिँ विभिन्न ताल तलैयाहरू घुम्न हामीलाई विशेष रुचि हुने गर्दछ। मीन राशि हुनुभएका व्यक्तिहरूलाई अझै बृहस्पति कुण्डलीमा राम्रो हुनुहुन्छ भने त यो त अवश्य नै हजुरलाई हुने गर्दछ भनेर भनेको छ। यसै गरी आएर हजुरलाई 2 नम्बरी गरेर कहिले फाप्दैन।
हजुरले थोरै धेरै यता टाढामेढे गर्नु खोज्नुभयो भने तपाईँको बिग्रिने गर्दछ। र हजुर छोरी मान्छे हुनुहुन्छ वा छोरा मान्छे हुनुहुन्छ भने पनि तुलनात्मक हजुरलाई स्त्रीहरूबाट विशेष सहयोग जीवनमा प्राप्ति हुने गर्दछ, छोरी मान्छेको सहयोग प्राप्ति हुने गर्दछ। यसै गरी आएर हजुरले अर्को कुरो ख्याल गर्नु, साथीभाइको सङ्गत गर्दा झ्याप्पै लतमा फँसिहाल्ने पनि तपाईँमा बानी हुन्छ है। यो कुरालाई हजुरले ख्याल गरिहाल्नुहोला। झ्याप्पै विश्वास गर्ने हजुरको प्रवृत्ति छ र हजुरले कुरीति, अन्धविश्वास जस्ता कुराहरूको विरोध पनि अवश्यमेव गर्नुहुन्छ। त्यस किसिमको तार्किकता, दार्शनिकता, बुद्धिमानी र धेरै तरिकाले सत्यवादी, अरूको दुःख देख्न नसक्ने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। र भक्तिमान भनेको छ आफूलाई र आफूलाई मार्ग देखाउने व्यक्तिको हैन, यो ईश्वरको सदैव हजुरले चाहिँ सेवा राख्ने, उनीप्रति श्रद्धा राख्ने हजुरले गर्नुहुन्छ। त्यस कारणले गर्दा मीन राशि हुनुभएका राशि स्वामी बृहस्पति ग्रह जो अत्यन्त शुभकारक ग्रह हुनुहुन्छ, त्यस्तै गरी हजुरमा पनि धेरै कुरामा शुभताले परिपूर्ण भएका योगहरू र बानी व्यक्तित्व स्वभाव शास्त्रले बताएको छ। अब हजुरहरूका लागि यस वर्ष प्रायःजसो मिल्ने पनि गर्छ। शुभ अङ्क के छ भने 3 अङ्क, 5 अङ्क र 9 अङ्क हजुरका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा शुभ रहनेछ भने 6 अङ्क र 8 अङ्क हजुरलाई कहिले पनि शुभ हुँदैनन्। यी अङ्क सकभर छनौट नगर्नु। र हजुरका लागि यस वर्ष र प्रायःजसो सधैँ बिहिबार, सोमबार, मङ्गलबार र आइतबारका दिनहरू शुभदायक हुने गर्दछन् भने हजुरलाई यस वर्ष आर्थिक, सामाजिक हरेक दृष्टिकोणबाट अत्यन्त शुभ महिनाहरू जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना हरेक दृष्टिकोणबाट शुभदायक हुनेछन्। यी महिनाहरूमा व्यापार व्यवसाय गर्नु, आर्थिक कामहरू गर्नु तपाईँको लागि राम्रो हुनेछ। यस वर्ष हजुरका लागि पूर्व दिशा शुभ रहेको छ र उत्तर पूर्व जसलाई ईशान कोण भनिन्छ, ईशान दिशा पनि हजुरका लागि शुभदायक रहेको छ भने दक्षिण पश्चिमको कोण जसलाई नैऋत्य कोण दिशा भनिन्छ त्यो हजुरका लागि शुभदायक रहेको छ। बृहस्पति ग्रह हुनाले पहेँलो रङ, सेतो रङ, त्यसै गरी आकाशे रङ, हल्का हरियो रङ, बैजनी रङ हजुरका लागि शुभदायक हुनेछ। सुन्तला रङ पनि हजुरका लागि शुभदायक हुनेछन्। कालो र निलो हजुरका लागि शुभदायक हुँदैनन्। यी कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। अब हजुरहरूका लागि विक्रम सम्वत 2083 साल सन् 2026 र केही अंशमा 27 मा राशि कुण्डली कस्तो बनेको छ त भन्दाखेरि हजुरको राशिमै शनि ग्रह बसिराख्नु भएको छ। 12औं अङ्कमा बसिराख्नु भएको छ, लग्नमै शनि हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरलाई मध्य साढे साती शनिको दशा चलिराखेको छ। त्यसै कारणले गर्दा हजुरले विशेष सावधानी पनि अपनाउनु पर्ने हुन्छ। र हजुरको राशिबाट 12औं भावमा मङ्सिरको 19 गतेसम्म राहु ग्रह बसिराख्नु भएको छ। त्यस पछाडि राशि परिवर्तन गरेर उहाँ 11औं भावमा जानुहुनेछ, अर्थात् मकर राशिमा प्रवेश गर्नुहुनेछ भने बृहस्पति ग्रह तपाईँको जेठको 18 गतेसम्म चतुर्थ भावमा हजुरका लागि मङ्गलदायक भएर बस्नुभएको छ। अझै मङ्गलकारी, अझै कल्याणकारी भएर उहाँ जेठको 18 गते पछाडि पञ्चम भावमा अर्थात् कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। र केतु ग्रह तपाईँको अहिलेसम्म मङ्सिरको 19 गतेसम्म छैठौँ भावमा केतु ग्रह शुभदायक भएर सिंह राशिको भएर बस्नुभएको थियो भने उहाँले परिवर्तन गरेर फेरि पञ्चम भावमा उहाँ चाहिँ आउनुहुनेछ, कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यस्तो हजुरको राशि कुण्डली बनेको छ। अब यसका आधारमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशन गरेका ती हाम्रा पञ्चाङ्गका आधारमा हजुरहरूलाई हामीले फल बताउने गर्दछौँ। कपोकल्पित नभएर शास्त्रलाई आधार मानेर हजुरहरूलाई हामीले बताएका हौँ। अब यसरी बुझ्नु। अब यस वर्ष हजुरको स्वास्थ्य स्थिति अवस्था कस्तो रहन्छ त भन्दाखेरि बृहस्पतिको लग्नमै दृष्टि छ। त्यस कारणले गर्दा हजुरलाई स्वास्थ्य क्षेत्रबाट अन्य वर्षको तुलनामा विशेष हैन सफलताहरू प्राप्त हुने, सुख प्राप्त हुने, अलिकति मोटो घाटो पनि हुन सकिने त्यस किसिमको वातावरण हुनेछ। मिठो लाउन खाना आदि पक्षहरू प्राप्त हुने देखिएको छ। तर पनि लग्नमै शनि भएको कारणले पेट सम्बन्धी समस्या, छाती सम्बन्धी ढाड दुख्ने यस्ता समस्याहरूले पनि तपाईँलाई विशेष सताउन सक्ने देखिएको छ। मध्य साढे साती शनिले हामीलाई कम्मरभन्दा माथि घाँटीभन्दा तलको समस्या विशेष रूपमा दिन सक्नेछ। विशेष सावधान भएर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। अन्तिममा म शान्तिको उपाय बताउँछु, विशेष ख्याल गरेर अगाडि बढ्नु। आँखाको समस्याहरू आउन सक्छ, खुट्टाको पनि ख्याल गर्नुहोला। किरा फटेङ्ग्रा जस्ता चिजहरूबाट मङ्सिरसम्म हजुर विशेष सावधान हुनुपर्ने देखिएको छ। अप्ठ्यारो ठाउँमा जाँदा अहिले हजुरले भगवानको नाम लिएर अगाडि बढ्नुहोला, शान्तिको उपाय गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब हजुरको लागि धन क्षेत्र, आर्थिक अवस्था आदि पक्षहरू कस्तो रहेको छ त भन्दा बृहस्पतिको पञ्चम स्थानमा अवस्थित रहेको कारणले गर्दा कार्यहरू बन्ने आदि पक्षहरू तपाईँका लागि राम्रो भएको छ हैन। तपाईँलाई चाहिँ पैतृक सम्पत्ति लेखेर आफ्नै कार्यक्षेत्रमा, आफ्नै देशभूमिमा पनि केही गर्न सकिने, विदेशमा पनि केही गर्न सकिने यस किसिमको वातावरण बनाए तापनि कार्यमा ढिलाइ भने हुनेछ।
किनकि मध्य साढे साती शनि दशा भएको कारणले गर्दा त्यस किसिमको छ। बृहस्पतिको नवम दृष्टि पनि भाग्यस्थानमा परेको छ। एकादश भावमा पनि बृहस्पतिको दृष्टि जेठ पछाडि हामीलाई प्राप्त भएको कारणले गर्दा धेरै तर्फबाट हजुरलाई यस वर्ष भाग्यशाली साबित हुन सक्नेछ। विशेष ध्यान दिएर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। लग्नमै हजुरको बानी व्यक्तित्व स्वभावको कारणले गर्दा धन आर्जनका विषयहरू हैन, जेठ महिनामा, भदौ महिनामा, पुस महिनामा धन आर्जनका विषयहरू बन्नेछन्। तर पनि राहु ग्रह मङ्सिरसम्म द्वादश भावमा भएको कारणले गर्दा नसोचेका खर्चका बाटाहरू पनि आउन सक्ने देखिएको छ हैन, धनहरू फस्न सक्ने त्यसकैको वातावरण भए तापनि तपाईँमा बुद्धिमानी असाध्यै छ। त्यसले गर्दा हजुर बच्न सक्नुहुनेछ। धैर्य भएर लगानी गर्दा विशेष झ्याप्प भन्ने बित्तिकै नगर्नुहोला, झ्याप्प खर्चका वातावरण आउन सक्छन्, सावधान भएर अगाडि बढ्नुहोला। त्यसै गरी आएर विद्या क्षेत्रभन्दा यस वर्ष धेरै राम्रो छ हजुरको लागि। विद्या क्षेत्र, शैक्षिक क्षेत्रमा लोकसेवा पढ्न चाहनुहुन्छ आदि पक्ष छन् भने हो आलस्यता शनिले ल्याउँछन्। शनि हजुरको कुण्डलीमा राम्रो छन् भने राम्रो भयो, नत्र भने आलस्यता आदि पक्षहरू आउँछन्। तर पनि सँगसँगै हजुरले यस वर्षको थोरै मेहनतले ठुलो फल प्राप्त गर्न सकिने। शैक्षिक क्षेत्रमा शिक्षक वर्गहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा, बोल्ने क्षेत्रमा, लेखन क्षेत्रमा, पत्रकारिताका क्षेत्रमा कोही पनि जहाँ चाहिँ कलम चल्छ त्यस स्थानमा चल्ने व्यक्तिहरूका लागि बृहस्पति पञ्चम भावमा रहेर चतुर्थ भावमा पहिला पछि पञ्चम भावमा प्रवेश गरेर हजुरको लागि राम्रो छ। र मङ्सिर पछाडि अलिकति चुनौतीपूर्ण हुन सक्छन्। शिक्षा, उच्च शिक्षा पढ्नका लागि अवरोध हुन्छन् एवं मङ्सिरभन्दा अगाडि नै हजुरले यी कार्यहरूलाई थालनी गर्ने, हात हाल्ने कर्म गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब यस वर्ष व्यापार व्यवसाय आदिको क्षेत्र कस्तो छ त भन्दाखेरि शनिको लग्नमै अवस्थिति छ र तृतीय दृष्टि पराक्रम स्थानमा, सप्तम स्थानमा, दशम स्थानमा दृष्टि शनिको परेको छ। त्यस कारणले गर्दा कार्यक्षेत्रमा ढिलाइ आदि पक्ष भए तापनि हजुरलाई यस वर्ष हैन कपडाको व्यापारबाट, त्यसै गरी आएर तपाईँलाई चाहिँ पहेँला चिजहरू हैन अरूको अन्डरमा काम गर्ने क्षेत्रहरूमा विशेष सफलता प्राप्ति हुन्छ हैन। त्यस्ता क्षेत्रहरूमा सफलता भदौ महिना, त्यसै गरी आएर पुस महिना, माघ महिनामा व्यापारिक क्षेत्रमा हात हाल्नु तपाईँको राम्रो हुनेछ। र यसै गरी हजुरहरूका लागि हैन अन्न बालीहरूका क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुन सक्ने देखिएको छ। तरकारी खेती आदिबाट हैन देखिएको छ। तर पशु चौपाया गर्दै हुनुहुन्छ भने विशेष सावधान गरेर शनिको शान्ति गरेर अगाडि बढ्नु राम्रो देखिनेछ। र एकादश भावमा बसेका राहुले योजना बनाउन सक्ने, मङ्सिर पछाडि त्यस किसिमको योग बनाउनेछ, राम्रो हुने देखिएको छ। आय आर्जनका स्रोतहरू जुट्नेछन्। व्यापार व्यवसायबाट विगतका वर्षहरूमा भन्दा हजुरलाई यस वर्ष विशेष लाभ प्राप्ति हुनेवाला छ। समग्र वर्ष हेरिसके पछाडि चैत महिनामा गएर गुरुले भनेको पुग्यो कि पुगेन विचार गर्नुहोला। यसरी आएर हजुरको लागि विदेशको क्षेत्र के छ भन्दा वर्षको प्रारम्भमा विदेश सकभर नजानु होला, गए अलिकति दुःख पाउने योग बनेको छ। तर पनि शनिको र राहुको शान्ति गरेर जाँदा सुख सफलता हजुरलाई प्राप्ति हुन्छन्। पूर्वका देशहरूमा हैन, त्यसै उत्तरका देशहरूमा जानु हजुरका लागि धेरै राम्रो हुन जाने देखिएको छ। यसरी अगाडि बढ्नु, तर शनिको शान्ति नगरिकन विदेश नजानु, तपाईँलाई अवरोधहरू हुन सक्छन्, दुःख पाइन सक्छ। तर जानै हुन्न भन्दिनँ, तर शिक्षा क्षेत्रमा विद्यार्थी स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने हजुर जान सक्नुहुन्छ। विशेष राम्रो योगहरू बनेका छन्, वैदेशिक धनहरू प्राप्त हुन सक्ने त्यस किसिमका योगहरू पनि हजुरलाई यस वर्ष प्राप्त हुन गएका छन्। अब हजुरको जागिरको क्षेत्र आदि पक्षहरू के छ भन्दाखेरि हजुरको जागिर आदिका क्षेत्रमा कुरा गर्दाखेरि ढिलो मात्रै तपाईँको कदर हुने, ढिलो पदोन्नति हुने यस्ता पक्षहरू बनाउँछन्। झै झगडा आरोपहरू हैन, यस किसिमका चाहिँ झुठा आरोपहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू पनि हुन्छन्। तर तपाईँको बुद्धिमानी, तपाईँको लगनशीलता, तपाईँको कामप्रतिको रुचि अवश्यमेव एक दिन देखिनेछ। अर्थात् तपाईँ झमेलामा फस्नुपर्ने छैन। आरोप लाग्छन्, तर तपाईँ कहिले पनि, मैले अगाडि पनि भनेको थिएँ, दुई नम्बरी काम गर्न हुँदैन, झ्याप्पै पक्रिन्छ। त्यस कारणले गर्दा मीन राशिका महानुभावहरूलाई यस वर्ष विगतका वर्ष तुलनामा पदोन्नति, सरुवा बढुवामा पनि राम्रो हुन जाने, मान प्रतिष्ठा पाइने हैन, रोजगारका क्षेत्रहरू ढिलो भए पनि कार्य ढिलो हुन्छन् तर राम्रो हजुरलाई हुनेवाला छ। त्यसरी मोटिभेट भएर हजुरलाई राम्रो हुँदैछ। भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि छ हैन, एकादश भावमा दृष्टि छ र लग्नमा पनि दृष्टि, तपाईँको व्यक्तित्व बाहिर आउनेछ, तपाईँको कला गला क्षमता बाहिर आउनेछ। त्यस किसिमको योग हजुरलाई यस वर्ष प्राप्त भएको छ। त्यसै गरी आएर हजुरको दाम्पत्य जीवन आदि पक्ष के छ भन्दा हजुरलाई जेठ पछाडिका दिनहरूमा विवाह आदिका योगहरू बन्दै जानेछन् हैन। त्यस सँगसँगै हजुरलाई सन्तानका योगहरू पनि बनेका छन्। मङ्गल कार्यहरू प्रेमले सफलता पाउने आदि पक्ष हुँदाहुँदै पनि शनिको प्रत्यक्ष सप्तम स्थानमा दृष्टि छ। त्यस कारणले गर्दा विवाह गरेर पनि चाँडै छोडेर जानुपर्ने, टाढा बस्नुपर्ने यस्ता योगहरू हुन सक्छन्। शनिले अलिकति घरबाट बाहिर राख्छ, अहिले आफन्तबाट पर राख्ने प्रयास गर्छ, चाहँदा चाहँदै पनि आफ्नो एक आपसलाई समय दिन नभ्याइने यस्ता वातावरणहरू हुन सक्छन्।
त्यस कारणले गर्दा शनिको शान्ति गरेर हजुरहरू अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जाने देखिएको छ। परिवारमा पनि मङ्गल कार्य, विवाह, व्रतबन्ध, पूजापाठ, लक्ष्यभक्ति जस्ता शुभ कार्यहरू, तीर्थव्रतमा जान मन लाउने, धर्मकर्ममा जान मन लाउने, यस किसिमको वातावरण हजुरलाई परिवारमा सुख समृद्धिको प्राप्ति हुने देखिन्छ। तर श्रीमतीको स्वास्थ्यमा थोरै पीडा हुन सक्छ, विशेष ध्यान दिनुहोला। खर्चका वातावरणहरू असाध्यै वृद्धि हुन सक्छन्, खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जाने देखिएको छ। यसै गरी आएर हजुरका लागि यस वर्ष राजनीतिक जीवन आदि पक्षहरू कस्तो रहेको छ भन्दा राजनीतिक क्षेत्रमा हजुर हुनुहुन्छ भने यस वर्ष अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। हजुरको राम्रो सोचे पनि नराम्रो भनिदिने, राम्रो बोल्न खोजे भने नराम्रो अर्थ लगाइदिने, हैन, यस किसिमको चाहिँ गलत अफवाहले तपाईँको जिन्दगीमा काम गर्न सक्छ। नेतृत्वमा तपाईँलाई गिराउन सक्ने तत्त्वहरू प्रचुर हुन सक्छन्। सावधान भएर अगाडि बढ्नु। तर मङ्सिर पछाडिका दिनहरूमा तपाईँको योजनाले काम गर्ने, हैन, ठुला बडाबाट विशेष सहयोगहरू पाइने, मान सम्मानमा वृद्धि हुने, समग्रमा हजुरलाई 50-60% नेतृत्व क्षेत्रमा कुनै पनि क्षेत्रमा लिडरसिप गरिरहनुभएका जनाहरूलाई राम्रो छ। 40% शान्ति गरेर, शान्तिका उपायहरू गरेर अगाडि बढ्नाले तपाईँलाई 90% भन्दा बढी शुभता प्राप्त हुने देखिएको छ। अन्य वर्षको तुलनामा हजुरलाई हरेक क्षेत्रबाट, मैले बताएका क्षेत्र वा नबताएका क्षेत्रबाट पनि राम्रो छ। समग्रमा यसरी बुझ्नुहोस्, कुण्डली हेर्दा हेर्दै यसरी हामीले जानुपर्छ। ठुलो व्यवसाय गर्दै हुनुहुन्छ भने विशेष केतुको शान्ति गरेर अगाडि बढ्नु, नत्र भने मङ्सिरसम्म त केतु पनि तपाईँलाई रोग ऋण शत्रु नाशक भएर अर्थात् तपाईँलाई राम्रो गरिराख्नु भएको छ। त्यस कारण धेरै राम्रो छ। अब हजुरलाई चिट्ठा उपहारहरू धेरै प्राप्त हुन सक्ने, मान सम्मानहरू प्राप्त हुन सक्ने, बुद्धि विवेकको कदर हुने, कला गलाको कदर हुने, त्यस किसिमका योगहरू यस वर्ष प्राप्त भएका छन्। तर सेयर बजारमा भने सकभर लगानी हजुरले झ्याप्पन नगर्नुहोला, आफ्नो नाममा नगर्नु, अर्का नामबाट गर्नुहोला। मीन राशिका महानुभावहरूले विशेष ध्यान दिनुपर्नेछ। र हजुरलाई अहिले मध्य साढे साती शनिको दशा भएको कारणले गर्दा शनि यदि कुण्डलीमा राम्रो छन् भने हजुरले फेरि सेयर कारोबार आदिमा फेरि अगाडि बढ्न सक्नुहुन्छ। रङ्कलाई राजा, राजालाई रङ्क बनाउने भनेको शनिको दशा हो। यस कारणले गर्दा यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। योजना बनाउनमा असाध्यै सिपालु हुने मीन राशिका महानुभावहरूले अब के योजना बनाउनुहोस्, के शान्ति गर्नुहोस् त भन्दाखेरि हजुरले शनि ग्रहको शान्ति पोहोर पनि गर्नुभएको थियो। यस वर्षमै पिपलमा जल चढाउने, हैन, शनि मन्दिरहरूको भगवान शिवको दर्शन पूजन, रुद्राभिषेक, हैन, रुद्री लगाउने अथवा शिवलिङ्गमा जलाभिषेक गर्ने, चण्डी पाठ लगाउने, यस्ता कर्महरू यथासम्भव हजुरहरूले गर्ने प्रयास गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जानेछ। र चाहिँ हजुरहरूले राहुको शान्ति पनि गर्नु राम्रो हुन्छ। मङ्गलबारका दिनमा, शनिबारका दिन हनुमान चालिसा सुन्ने, ओम राम राम नमः, ओम केम केतवे नमः, ओम सम शनैश्चराय नमः, यी मन्त्रहरूको जप लगाउने, जप गर्ने, घरमा आफ्नो नाममा परिवारका नाममा एउटा सत्यनारायण पूजा लगाएर ग्रह शान्ति हुन् भन्ने कामना राख्ने, जे सकिन्छ गङ्गा स्नान, नववर्षमा देवताको दर्शन आदि गर्नाले तपाईँलाई शुभताको प्राप्ति हुन्छ। र ग्रहदान, विशेष रूपमा शनिको दान र राहुको दान हजुरहरूले गरिदिनाले हुन सक्ने भवितव्यबाट, दुर्घटना जस्ता कुराहरूबाट बच्न सकिनेछ। हजुरले चाहिँ शनिबारको दिन पारेर, हैन, कालो मास, कपडा, तेल, फलाम, हैन, त्यसै गरी तिल जस्ता चिजहरू राखेर सङ्कल्प गरेर गुरु ब्राह्मणलाई दान गरिदिनाले तपाईँका ग्रहहरू शान्त भएर जानेछ। प्रत्यक्ष रूपमा हजुरहरूलाई म ज्योतिषीय सेवा दिन असमर्थ रहेकोमा क्षमा चाहँदै हजुरहरूले ज्योतिषीय सेवाका लागि यदि इच्छा भएमा हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरे काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ, उहाँलाई तपाईँले फोन गरेर वा प्रत्यक्ष भेटेर ज्योतिषीय सेवा लिन इच्छुक महानुभावहरूले सक्नुहुनेछ र ज्योतिषीय जिज्ञासा उहाँसँग राख्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। हामीले 12वटै राशिफल प्रस्तुत गरेका छौँ। मेष राशिदेखि मीन राशिसम्म सबैका राशिफलहरू हेर्नुहोला। डिस्क्रिप्सनमा पनि यसका लिङ्कहरू दिएको छ र आउने दिनहरूमा अझै हामीले तपाईँको जिज्ञासा चाहिँ राशिहरूका विषयमा, साढे साती शनिका दशैंका विषयमा, हामीले भाग्यशाली राशिहरूका विषयमा पनि बताउने प्रयास गर्नेछौँ। हाम्रो जिज्ञासा च्यानलमा जोडिनुहोला। सबैजनाले हामीलाई हैन उत्साह हुने कमेन्टहरू दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला, केही सुधारका पक्षहरू छन् भने भन्नुहोला भन्दै तपाईँहरूको माया प्रेम सद्भावना यो दासलाई सदैव प्राप्त भइराखोस् भन्ने कामना गर्दै मैले बताएका सम्पूर्ण शुभ फलहरू बाह्रै राशिका महानुभावहरूलाई प्राप्त होस् र अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै यी 12 राशिफलको यात्राबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम श्री हरये नमः।